आजको खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पाकिस्तानको हिमपहिरोमा नेपालका 6 जना पर्वतारोहीको मृत्यु, बेपत्ता निर्मल पूर्जाको निधन भएको पुष्टि।
मधेसको साम्प्रदायिक तनाव मत्थर पार्न गृहमन्त्री सुदन गुरुङको दौडधुप, सबै मृतकका परिवारसँग सहमति, मधेस शान्त नभएसम्म काठमाडौँ नफर्किने।
पक्राउ नपर्ने भएपछि कांग्रेस नेता शेरबहादुर देउबा साउन 24 गते नेपाल फर्कदै इतर समूहद्वारा साउन 29 गते राष्ट्रिय भेलाको आह्वान, देउबाले सम्बोधन गर्न सक्ने।
राहदानी विभागमा चाप बढेपछि दुई सिफ्टमा सेवा सुरु, बिदाका दिनमा पनि राहदानी दिइने, ग्यास नपाए हटलाइनमा फोन गर्न निगमको आग्रह, टेकुबाट सोझै सिलिन्डर लान पाइने।
सहकारी ठगीका मुद्दामा फास्ट ट्र्याक न्यायको तयारी, छुट्टै इजलास गठन गर्न मन्त्रीको माग।
निजी मेडिकल कलेज र सरकारबीच विवाद उत्कर्षमा, 3500 आवासीय चिकित्सकको निर्वाह भत्ता रोक्ने सञ्चालकहरूको निर्णय, सरकारलाई 15 दिने अल्टिमेटम।
मोरक्कोबाट पौडिएर स्पेन छिर्न खोज्ने 57 आप्रवासीको मृत्यु, इटालीद्वारा सेन्जेन व्यवस्था निलम्बन।
र विश्वकपको हिस्सेदारी बेच्ने फिफाको प्रस्ताव फिर्ता, युइएफएद्वारा खेलको जित भएको घोषणा, अध्यक्ष इन्फान्टिनोको पद धरापमा।
रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल साउन 17 गते आइतबार, सन् 2026 अगस्त 2 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:27 झुल्किएको घाम बेलुकी 6:52 अस्त हुनेछ।
हाम्रो यस च्यानलबाट तपाई कस्ता सामग्री अपेक्षा गर्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै समाचारका लागि लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौं पाकिस्तानको हिमपहिरोमा नेपालका 6 जना पर्वतारोहीको मृत्यु भएको दुखद खबरबाट। पाकिस्तानको ब्रडपिक हिमालमा गएको विनाशकारी हिमपहिरोमा परी नेपालका 6 जना पर्वतारोही सहित 10 जनाको मृत्यु भएको छ। 8047 मिटर अग्लो ब्रडपिक आरोहणका क्रममा हिम पहिरो जाँदा नेपालका विश्व कीर्तिमानी पर्वतारोही निर्मल पूर्जा निम्स दाई सहित 6 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा पूर्वबहादुर गुरुङ युक्त, निमा शेर्पा, किली पेम्बा शेर्पा, ग्यालु शेर्पा र नवाङ थिन्दो शेर्पा रहेका छन्। यस्तै ओमानकी नदिरा अहमद अब्दुल्ला अल हार्थी र अमेरिकी आरोही म्यालोरी गेसको पनि मृत्यु भएको छ। हिम पहिरोमा परी बिहिबारदेखि बेपत्ता हुनुभएका चर्चित पर्वतारोही निर्मल पूर्जाको आरोहण संस्था इलाइट एक्सपेडले शनिबार दिउँसो निधनको पुष्टि गरेको हो। उक्त संस्थाले वक्तव्य जारी गर्दै निम्स दाई सहित उनका विश्वासिला आरोहण सहयात्री तथा गाइड पूर्वबहादुर गुरुङ युक्त र निमा शेर्पाको पनि दुखद निधन भएको जानकारी गराएको थियो। उक्त हिम पहिरोमा नेपाल, ओमान, पाकिस्तान, चीन र अमेरिकाका गरी कुल 10 जना आरोहीहरू बेपत्ता भएका थिए। विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमालहरू द्रुत गतिमा आरोहण गरेर विश्व कीर्तिमान कायम गर्नुभएका निम्स दाईको यो अकल्पनीय निधनले विश्व पर्वतारोहण क्षेत्र र नेपाललाई अपूरणीय क्षति पुगेको छ।
सुनसरीको कप्तानगञ्ज घटनापछि मधेसका विभिन्न जिल्लामा लगाइएको कर्फ्यू बिस्तारै खुकुलो हुँदै जाँदा कर्फ्यू उल्लङ्घन गर्नेलाई नेपाली सेनाले दिएको सजाय अहिले निकै चर्चामा छ। अनावश्यक रूपमा सडकमा निस्कने अटेरीहरूलाई तह लगाउन सेनाले कुटपिट वा पक्राउ गर्नुको साटो अनौठो र शारीरिक कसरत हुने सजाय अपनाएको छ। कर्फ्यूकै समयमा बाइक हुइक्याउने युवाहरूलाई सडकमै पुसअप र कसरत गराइएको छ भने झुम्कामा साइकल चढेर निस्किएका किशोरहरूलाई साइकल नै काँधमा बोकाएर घर फर्काइएको छ। त्यस्तै धनुषाको जनकपुर धाममा कर्फ्यू तोड्नेहरूलाई कान समातेर उठबस गराउनेदेखि सडकमै एक घण्टासम्म सुताउनेसम्मका सजाय दिइएको छ। अनुशासन सिकाउन नेपाली सेनाले अपनाएका यी रचनात्मक सजायका भिडियोहरू अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेका छन् भने धेरैले यसको तारिफ पनि गरिरहेका छन्। गृहमन्त्रीको सक्रियता र स्थिति नियन्त्रणमा आएपछि कर्फ्यू खुकुलो बन्दै गएको छ भने उग्र बनेको वातावरण पनि अब शान्ततर्फ फर्किएको छ।
तराईका 6वटा जिल्लामा सामाजिक सद्भाव बिथोलेको आरोपमा प्रहरीले 39 जनालाई पक्राउ गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी अविनारायण काफ्लेका अनुसार धनुषाबाट 21, सर्लाहीबाट 9, सिराहाबाट 5, महोत्तरीबाट 2 तथा पर्सा र सप्तरीबाट एक एक जनालाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको छ। यसैबीच बिहिबार विभिन्न जिल्लाबाट नियन्त्रणमा लिएका 25 जनालाई भने आवश्यक अनुसन्धानपछि हाजिरी जमानीमा छाडिएको प्रहरीले जनाएको छ।
सुनसरीको कप्तानगञ्जबाट सुरु भई मधेसका विभिन्न क्षेत्रमा फैलिएको साम्प्रदायिक हिंसा नियन्त्रण र स्थिति सहज बनाउन गृहमन्त्री सुधन गुरुङ निरन्तर खटिनु भएको छ। हिंसामा ज्यान गुमाएका सुनसरीका ओम प्रकाश र जयप्रकाश मेहता तथा सिराहाका गणेश यादवको परिवारसँग सरकारले सहमति गरेको छ। सहमति अनुसार मृतकलाई शहीद घोषणाको प्रक्रिया अगाडि बढाइने, परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिइने, दोषीलाई कारवाही गरिने र परिवारका एक सदस्यलाई रोजगारी दिइनेछ। साथै मृतकका भाइ बहिनीलाई निशुल्क शिक्षा र अभिभावकलाई सरकारी अस्पतालमा निशुल्क उपचारको व्यवस्था मिलाइने भएको छ। गृहमन्त्री गुरुङले मधेसमा पूर्ण रूपमा शान्ति कायम नभएसम्म काठमाडौँ नफर्किने प्रतिबद्धता जनाउनु भएको छ।
सेवाग्राहीको अत्याधिक चापलाई व्यवस्थापन गर्न त्रिपुरेश्वर स्थित राहदानी विभागले बिदाका दिनमा समेत राहदानी सेवा दिन थालेको छ। विशेष गरी कोरियाको रोजगार अनुमति प्रणालीका लागि फारम भरेका युवाहरूलाई सहज बनाउन विभागले साउन 14 देखि 22 गतेसम्म दुई सिफ्टका साथै सार्वजनिक बिदामा समेत राहदानी सम्बन्धी काम गरिरहेको हो। विभागका अनुसार अहिले दैनिक 1500 राहदानी आवेदन फारम खुलाइँदै आएको छ। साउन 22 गतेसम्म पहिलो सिफ्ट बिहान 7 बजेदेखि दिउँसो 2 बजेसम्म र दोस्रो सिफ्ट दिउँसो 2 बजेदेखि बेलुकी 9 बजेसम्म सञ्चालन भइरहेको छ। त्यस्तै गरी शनिबार र आइतबार जस्ता सार्वजनिक बिदाका दिनहरूमा भने बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म राहदानी सेवा लिन सकिने विभागले जनाएको छ।
काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा एलपी ग्यासको अभाव भएको गुनासो आएपछि नेपाल आयल निगमले बजारमा ग्यासको सहज आपूर्ति मिलाउन सम्पूर्ण ग्यास उद्योगीहरूलाई निर्देशन दिएको छ। बजारमा माग अनुसार नै ग्यास आपूर्ति भइरहेको दावी गर्दै निगमले विक्रेताहरूलाई घरायसी उपभोक्तालाई प्राथमिकता दिएर नाम, ठेगाना र सम्पर्क नम्बरको रेकर्ड राखी ग्यास बिक्री वितरण गर्न भनेको छ। साथै उपत्यकामा ग्यासको उच्च मागलाई सम्बोधन गर्न निगमले शनिबारदेखि नै टेकुस्थित आफ्नै कार्यालयबाट नेपाल, एचपी, एभरेस्ट, सुगम र श्रीराम ग्यासका सिलिन्डर बिक्री वितरणको व्यवस्था मिलाएको छ। बिहान 11 बजेदेखि बेलुकी 5 बजेसम्म ग्यास उपलब्ध गराइने निगमले जनाएको छ। ग्यास नपाएमा उपभोक्तालाई आयल निगमको हटलाइन नम्बर 01 59 71 902 मा सम्पर्क गर्न आग्रह गरिएको छ।
सरकार र निजी मेडिकल कलेज सञ्चालकबीच सिट संख्या र शिक्षण शुल्कको विषयलाई लिएर टसल सुरु भएको छ। डाक्टर गोविन्द केसीसँग सरकारले गरेको पछिल्लो सम्झौताले निजी कलेजको सिट संख्या घटाउने र कलेजहरूलाई गैर नाफामूलक बनाउने बाटो खोलेको भन्दै सञ्चालकहरू आक्रोशित बनेका हुन्। आफ्ना माग पूरा गराउन दबाब दिने नियतले Association of Private Medical and Dental College of नेपालले करिब 3500 आवासीय चिकित्सकहरूलाई दिँदै आएको निर्वाह भत्ता रोक्ने निर्णय गरेको छ। साथै उनीहरूले मेडिकल शिक्षाको शुल्क वृद्धि गर्नुपर्ने, प्रतिवर्ष दुईवटा इन्टेकमा 150 जनाका दरले विद्यार्थी भर्ना लिन पाउनुपर्ने र विदेशी विद्यार्थीको सिट बढाउनु पर्ने माग अघि सारेका छन्। राष्ट्रिय चिकित्सा शिक्षा ऐनको दफा 47 बमोजिम 10 वर्षभित्र कलेजहरूलाई गैर नाफामूलक बनाउने प्रावधान संविधान विपरीत रहेको भन्दै सञ्चालकहरूले डाक्टर केसीसँगको सम्झौता खारेज गर्न सरकारलाई 15 दिनको अल्टिमेटम दिएका छन्। माग पूरा नभए सशक्त आन्दोलन गर्ने उनीहरूको चेतावनी छ। यता चिकित्सा शिक्षा सुधार अभियन्ताहरूले भने रेजिडेन्ट डाक्टरको भत्ता रोक्ने निर्णय विरुद्ध कडा आपत्ति जनाएका छन्। डाक्टरहरूले सेवा र भत्तामा बार्गेनिङ गरिए निजी कलेजहरू नै ठप्प पार्ने गरी आन्दोलनमा उत्रने चेतावनी छ।
नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा यही साउन 24 गते नेपाल फर्कने हुनुभएको छ। स्वास्थ्य उपचारका क्रममा हङकङ रहनुभएका देउवा साउन 24 गते स्वदेश फर्कने उहाँ निकट स्रोतले जनाएको छ। यसअघि साउन 13 गते नै फर्किने तयारी भए पनि चिकित्सकको सल्लाह अनुसार उहाँले हङकङ बसाई थप एक साता लम्ब्याउनु पर्ने बताइएको छ। जेनजी आन्दोलनका क्रममा आक्रमणमा पर्नुभएका देउवा दम्पति निर्वाचनको मुखमा उपचारका लागि हङकङ जानुभएको थियो। कंग्रेस संस्थापन इतर पक्षले साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा राष्ट्रिय भेला आयोजना गर्दैछ। सोही भेलालाई लक्षित गर्दै देउवा नेपाल फर्कन लाग्नु भएको बुझिएको छ।
यता कांग्रेसको संस्थापन इतर पक्षले आगामी साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्ने भएको छ। शनिबार काठमाडौँको सुनदेवीमा आयोजित पत्रकार सम्मेलन मार्फत पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा 551 सदस्यीय राष्ट्रिय भेला मूल आयोजक समिति घोषणा गरिएको हो। आयोजक समितिमा पार्टीका केन्द्रीय पदाधिकारी, सांसद, प्रदेश तथा जिल्ला सभापतिहरू समेटिएका छन्। भेलालाई व्यवस्थित बनाउन विधान संशोधन, राजनीतिक र सांगठनिक प्रस्ताव तयार पार्न 16वटा उपसमितिहरू समेत गठन गरिएको छ। मुलुकको विद्यमान राजनैतिक अस्थिरता र पार्टीभित्रको आन्तरिक चुनौतीलाई सम्बोधन गर्दै कांग्रेसलाई वैचारिक तथा सांगठनिक रूपमा नयाँ गति दिन भेला डाकिएको संयोजक डाक्टर कोइरालाले बताउनुभयो। यो कदमसँगै नेपाली कांग्रेसभित्रको आन्तरिक राजनीति थप गरमाएको छ।
सहकारी ठगी सम्बन्धी मुद्दाको छिटो सुनवाईका लागि जिल्ला अदालतहरूमा सरकारी कसुर हेर्ने समर्पित इजलास गठन गर्न माग गरिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सर्वोच्च अदालतका प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई यस सम्बन्धी अध्ययन प्रतिवेदन बुझाउनु भएको हो। मन्त्रालयद्वारा गठित कार्यदलको सिफारिसका आधारमा उक्त प्रतिवेदन सर्वोच्च अदालतमा पेश गरिएको हो। प्रतिवेदनमा सहकारी ठगीलाई सर्वसाधारणको जीवन र मुलुकको वित्तीय प्रणालीसँग जोडिएको सामाजिक आर्थिक अपराधका रूपमा व्याख्या गरिएको छ। मुद्दाको सुनवाईमा ढिलाइ हुँदा बचतकर्ताले रकम फिर्ता पाउन नसकेको भन्दै पीडितलाई समयमै न्याय दिलाउन र सहकारी क्षेत्रमा जनविश्वास जगाउन समर्पित इजलास आवश्यक रहेको निष्कर्ष निकालिएको छ। यसअघि सर्वोच्च अदालतले पनि मुद्दाको चाप बढी भएका जिल्लाहरूमा समर्पित इजलास स्थापनाका लागि अध्ययन गरी कार्यान्वयन गर्न आदेश दिएको थियो।
डडेलधुराको अजय मेरू गाउँपालिका वडा नम्बर 2 का 7 अव्यवस्थित बसोबासी परिवारले लाल पूर्जा पाएका छन्। जिल्ला भूमि समस्या समाधान समिति डडेलधुराले लामो समयदेखि जग्गाको स्वामित्व नपाएका स्थानीय परिवारलाई लाल पूर्जा वितरण गरेको हो। पूर्जा पाएसँगै उनीहरू कानुनी रूपमा जग्गाधनी बनेका छन्। सरकारले देशभरका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधानलाई प्राथमिकतामा राख्दै लाल पूर्जा वितरण अभियानलाई तीव्रता दिइरहेको छ।
ललितपुर मालपोत कार्यालयका 3 जना नायब सुब्बा र 2 जना लेखनदास 3 लाख रुपैयाँ घुससहित रंगे हात पक्राउ परेका छन्। ललितपुरको लगनखेल स्थित मालपोत कार्यालयका कर्मचारी र बिचौलियाको मिलेमतो फेरि सार्वजनिक भएको हो। जग्गाको बकसपत्र गरिदिने नाममा सेवाग्राहीसँग घुस मागिरहेको सूचनाका आधारमा अख्तियारको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। ललितपुर 4 स्थित एक होटलबाट नायब सुब्बाहरू उत्तम कुँवर, विशाल सुन्दास र राजकुमार मगरका साथै लेखनदासहरू शैलेन्द्र राणा मगर र समीर कटवाल पक्राउ परेका हुन्। उनीहरूको साथबाट 3 लाख रुपैयाँ घुस र स्रोत नखुलेको अर्को 24,890 रुपैयाँ बरामद गरिएको अख्तियारले जनाएको छ।
अन्तर्राष्ट्रिय बजारमा माग बढेसँगै पूर्वी नाका काकडभिट्टाबाट हुने नेपाली अलैँचीको निर्यातमा ठूलो वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्ष 82-83 मा अलैँची निर्यात करिब 64.65% बढेको हो। काकडभिट्टा भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षमा 12 अर्ब 63 करोड 69 लाख रुपियाँ बराबरको 63,85,000 किलोग्राम अलैँची निर्यात भएको छ। अघिल्लो आर्थिक वर्ष 81-82 मा भने 7 अर्ब 67 करोड रुपियाँ बराबरको 42,94,000 किलोग्राम मात्र अलैँची बाहिरिएको थियो। पूर्वी पहाडी जिल्लाको मुख्य नगदे बालीका रूपमा रहेको अलैँचीको उत्पादनमा वृद्धि, गुणस्तर सुधार र बजार विस्तार गर्न सके आगामी दिनमा निर्यात अझै बढाउन सकिने भन्सार कार्यालयले जनाएको छ।
अब अन्तर्राष्ट्रिय खबर। मोरक्कोबाट स्पेनको उत्तर अफ्रिकी भूभाग सिउटामा करिब 60,000 आप्रवासी अनियन्त्रित रूपमा प्रवेश गरेपछि स्पेनमा ठूलो सीमा संकट उत्पन्न भएको छ। पौडिएर र दौडिएर सीमा पार गर्ने क्रममा भागदौड हुँदा कम्तीमा 57 जनाको मृत्यु भएको छ। आप्रवासीको यो संख्या सिउटा शहरको कुल जनसंख्याको करिब 70% हो। घटनापछि स्पेनले सिउटा र मेलिल्ला सीमामा सेना परिचालन गरेको छ भने इटालीले स्पेनसँगको सीमारहित सेन्जेन व्यवस्था अस्थायी रूपमा निलम्बन गरेको छ। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले यसलाई देशको सार्वभौमिकतामाथिको उल्लङ्घन भन्दै मानव तस्करहरूले सामाजिक सञ्जाल मार्फत मानिसहरूलाई उक्साएको आरोप लगाउनु भएको छ। स्पेनी अधिकारीहरूका अनुसार हालसम्म 48,000 भन्दा बढी आप्रवासी स्वेच्छाले मोरक्को फर्किसकेका छन्।
अमेरिकाले व्यावसायिक तथा पर्यटकीय भिसा B1 र B2 मा जाने विदेशी नागरिकहरूका लागि धरौटे भिसा बन्ड राख्नुपर्ने व्यवस्थालाई स्थायी बनाउने निर्णय गरेको छ।
अमेरिकी विदेश मन्त्रालयका अनुसार आगामी अगस्त 3 देखि लागू हुने यो नयाँ नियम नेपालसहित 50वटा देशका नागरिकमाथि लागू हुनेछ। नयाँ व्यवस्था अनुसार कन्सुलर अधिकारीहरूले आवेदकको स्थिति हेरी 10,000, 15,000 वा अधिकतम 20,000 अमेरिकी डलरसम्म धरौटी माग गर्न सक्नेछन्। भिसाको अवधि सकिएपछि पनि अवैध रूपमा अमेरिकामै बस्ने प्रवृत्ति रोक्न यो नीति ल्याइएको अमेरिकी अधिकारीहरूले बताएका छन्। गत वर्ष परीक्षणका रूपमा सुरु गरिएको यो कार्यक्रम सफल भएको निष्कर्ष निकाल्दै अमेरिकाले यसलाई स्थायी रूपमा लागू गर्न लागेको हो। नेपाल बाहेक दक्षिण एसियाका बंगलादेश र भुटानका साथै 30वटा अफ्रिकी मुलुक र अन्य विभिन्न देशका नागरिकहरू यो नियमबाट प्रभावित हुनेछन्।
अब खेल खबर। विश्वकप लगायतका मुख्य प्रतियोगिताहरूमा निजी लगानीकर्ताहरूलाई हिस्सेदारी बेच्ने फिफाको विवादित प्रस्ताव अन्ततः चौतर्फी दबावपछि फिर्ता भएको छ। युरोपेली फुटबलको सर्वोच्च निकाय युइएफएले विश्वकप नै बहिष्कार गर्ने धम्की दिएपछि फिफा अध्यक्ष जियानी इन्फान्टिनो आफ्नो गोप्य योजनाबाट पछि हट्न बाध्य भएका छन्। फिफाको यो निर्णय लगत्तै युइएफएले यसलाई सम्पूर्ण फुटबल खेलको जित घोषणा गर्दै अध्यक्ष इन्फान्टिनोमाथिको आफ्नो विश्वास पूर्ण रूपमा समाप्त भएको बताएको छ। अन्तर्राष्ट्रिय संचार माध्यमहरूका अनुसार फिफाले विश्वकप सञ्चालनका लागि एउटा व्यावसायिक सहायक कम्पनी बनाई अमेरिकी भेन्चर क्यापिटल फर्मलाई सेयर बेच्ने तयारी गरेको थियो, जसमा महिला फुटबलको कतै उल्लेख थिएन। यो योजना सार्वजनिक भएपछि एसियाली फुटबल महासंघ र अमेरिकी फुटबल निकायहरूले समेत युएफए को पक्षमा ऐक्यबद्धता जनाउँदै फिफा विरुद्ध मोर्चाबन्दी गरेका थिए। योजना रद्द भएपछि जारी गरिएको कडा विज्ञप्तिमा युएफएले इन्फान्टिनोमाथि आफ्ना बाचाहरू पूरा गर्न असफल भएको र फिफाको पैसा फुटबलको विकासमा नलगाई बैंक खातामा थुपारेको गम्भीर आरोप लगाएको छ। आगामी मार्चमा चौथो कार्यकालका लागि चुनाव लड्ने तयारीमा रहेका इन्फान्टिनोका वरिष्ठ सल्लाहकारले समेत यसै विवादका कारण राजीनामा दिइसकेका छन्, जसले गर्दा विश्व फुटबलको नेतृत्वमाथि अहिले ठूलो दबाव सिर्जना भएको छ।
आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।